नक्कली क्यान्सर पीडित बनेर कलाकार बिर्ख विश्वकर्माले दुनियाँलाई यसरी बनाए मूर्ख। 1 करोड खाएर कसे टाप, कुरा गर्न खोज्दा अ र ह बाहेक केही बोलेनन्। कलाकार सञ्चिता शाहीले मागिन् माफी, एलिना चौहानले समेत खोलिन् मुख, टीका सानुले पनि रुँदै मागिन् माफी। दर्शकहरू, कसैले सामाजिक सञ्जालमा म बिरामी परे, उपचार गर्न पैसा छैन, मेरो कोही पनि छैन भन्दै गोहीको आँसु झारेकै भरमा खल्तीबाट पैसा निकालेर दिइहाल्ने बानी तपाईँको छ। यदि त्यस्तो बानी छ भने अब होसियार हुनुहोस्। यसरी सामाजिक सञ्जालमा गोहीका आँसु झारेर रोएर चिच्याएर कराएर म क्यान्सर पीडित भए, मेरो उद्धार गर्नुहोस् भन्दै भिख माग्ने नक्कली क्यान्सर पीडित बिर्ख विश्वकर्माहरूको बजारमा बिगबिगी छ। हालै मात्र कलाकार विश्वकर्माले यसरी बिरामी भएको नाटक गरेर दुनियाँलाई मूर्ख बनाएको घटना बाहिरिएको छ। उपचारका लागि भनेर 1 करोड भन्दा धेरै पैसा उठाएर उनले टाप समेत कसिसकेका छन्। बिर्ख अहिले आफ्नै उपचारका लागि पैसा उठाउने कलाकार टीका सानु र सञ्चिता शाहीको सम्पर्कमा समेत छैनन्। उनी नक्कली बिरामी भएका प्रमाण अहिले सामाजिक सञ्जालमा आइसकेका छन्। यो विषयले सामाजिक सञ्जाल समेत गरमाइरहेको छ। आज मात्रै बिर्खसँग केही पत्रकारले कुरा गरेको अडियो समेत सामाजिक सञ्जालमा भाइरल छ। उक्त अडियोमा उनले पत्रकारले सुरुमा सोध्छन्, तपाई नक्कली क्यान्सर पीडित हो कि सक्कली? सुरुमा उनी जवाब दिन डराउँछन्, अ र ह गर्छन्। पछि म बिरामी हो, प्रमाण हरायो भन्दै लाजै लजाउने जवाब दिन्छन्। उनी क्यान्सर पीडित रहेको प्रमाण अस्पतालमा समेत छैन, बरु आन्द्रामा घाउ रहेको अस्पतालले हामीलाई बताएको छ। उनी क्यान्सरको बिरामी नै नरहेको अस्पतालले बताइसकेको छ। उनी नक्कली बिरामी थिए भन्ने प्रमाण बजारमा छताछुल्ल भइसकेका छन्। हिजो मेरो भाइ भन्दै उपचारका लागि पैसा उठाउनेहरूले अहिले दुई हात जोड्दै माफी समेत मागिरहेका छन्। बिर्खको रेखदेख गर्ने र पैसा उठाउनेसम्मको काम गरेकी कलाकार सञ्चिता शाहीले हिजो लेखेकी थिइन्, कसैको ज्यान बचाउँछु भनेर हिँडेको मान्छे म, आज नखाएको विष लाग्दैछ मलाई भगवान। धोका कसले दियो मलाई समयले कि तिमीले भगवान? अबदेखि म मान्छे मन नलाग्दा पनि हेर्ने छैन। उनले यति लेखेपछि सामाजिक सञ्जाल झन्झन तात्न थाल्यो। उनले आज पनि लेखेकी छिन्, आदरणीय शुभचिन्तक मित्रहरू नमस्कार, म सञ्चिता शाही। आज मलाई नराम्रो आरोपहरू आइलागेको छ। कलाकार भाइ बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर भएको र उपचारका लागि आर्थिक अभाव भएको भन्दै सहयोगका लागि याचना गरेका थिए। म भावनामा बहकिएँ। उनले यति ठुलो झुट बोल्लान् भन्ने कल्पनासम्म गर्न सकेको थिएन। म त्यहीँनिर झुकेछु। उनले परिवारमा कोही सदस्य नरहेको, आफू एक्लो टुहुरो भएको, अस्पतालमा कुर्ने कुरुवा समेत नरहेका कारण आफू बिचल्लीमा परेको भन्दै रोएका थिए। मानवताको नाताले मैले उपचारको सहयोग गर्ने दाताहरू खोजे, सहयोगको अपिल गरे। दाताहरूले सहयोग पनि गर्नुभयो। ठुलै रकम बिर्ख भाइको खातामा डिपोजिट पनि भयो। उनले थप लेखेकी छिन्, अहिले आएर उनलाई क्यान्सर नभएको र यो सबै कुरा झुट थियो भन्ने थाहा पाउँदा मलाई अत्यन्तै आत्मग्लानि भइरहेको छ। बिर्ख भाइ सम्पर्कमा छैनन्, कुनै कुराको जवाब पनि दिँदैनन्। हिजोसम्म मलाई बचाइदिनुहोस् दिदी भन्दै रुँदै बिर्ख आज बेपत्ता छन्। हजारौंको प्रश्नहरूको सामना मैले गर्नु परेको छ। म सम्पूर्ण चन्दादाताहरूसँग क्षमा याचना गर्न चाहन्छु। मैले चन्दास्वरूप आएको पैसाको पनि एक पैसा पनि मेरो खातामा छैन। मैले सोझै बिमारीको खातामै जम्मा गरिदिन अनुरोध गरेकी हुँ। मैले आफूसँग जम्मा गरेर बिर्खलाई दिएकी होइन, अनि मेरो भावनासँग खेलेर पैसा लिएर उम्कन सफल भए। पैसा मेरो खातामा रहिरहेको र हस्तान्तरण गरिसकेको अवस्था हुन्थ्यो भने म इमान्दारीपूर्वक त्यो पैसा दाताहरूलाई फिर्ता गर्ने थिएँ। अझै पनि बिर्खलाई भेटेर त्यो दान फिर्ता गराउने मेरो प्रयास रहनेछ। बिर्ख भाइलाई अनुरोध गर्न चाहन्छु, प्लिज भाइ, माथिबाट भगवानले सबै कुरा हेरिरहेका छन्। तिमीले जे गर्यौ त्यो सर्वथा गलत कुरा हो। तिमीले उपचारमा कति खर्च गर्यौ, अब हामी आफ्नो इमान्दारिता देखाऊ, भगवानसँग डराऊ भाइ। आज बसेर हर हिसाब गरेर इमान्दारीका पूर्वक दाताहरूको दान फिर्ता गरौँ। त्यो पैसा अरू साँच्चै क्यान्सर भएका बिरामीहरूलाई काम लाग्न सक्छ। तिमी सम्पर्कमा आऊ भाइ, तिम्रो दुःखमा सहयोग गरेकी मान्छे हो म। अहिले तिम्रो छुटको कारण मलाई नखाएको विष लागिरहेको छ। यस्तो अवस्थामा तिमीले सबै कुरा क्लियर पार्नुपर्छ।